नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले सुकुम्बासी बस्ती खाली गर्न थालेको छ। आजदेखि सुकुम्बासी बस्ती खाली गर्न थालिएको हो। आज काठमाडौँको थापाथली, गैरीगाउँ र शान्तिनगरका सुकुम्बासी बस्तीमा डोजर चलाइएको छ। बस्तीमा डोजर चलाउँदा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। सुकुम्बासी बस्तीबाट विस्थापित भएकाहरूलाई सरकारले विभिन्न ठाउँमा अस्थायी व्यवस्थापन गर्ने भएको छ। 15 दिनभित्र कहाँ बसाउने त्यसको पनि निर्कल गरिसक्ने सरकारी अधिकारीहरूले बताएका छन्। यसअघि काठमाडौँका सुकुम्बासी बस्ती खाली गराउँदा झडप हुने गरेको थियो। आज भने प्रतिकार भएन। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहले देशभरका सुकुम्बासी बस्ती खाली गराउन सुरक्षा निकायसँग सल्लाह गरेका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुकुम्बासी बस्तीमा डोजर चलाइएपछि अदृश्य त्रास र आतंकको छायामा आदेश पालना गरिएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले आदेश पालना भयो भनेर खुसी मनाउनेहरूले श्रमिकका आँखा र अनुहारमा देखिएका पीडा समेत देख्नुपर्ने बताएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले कूटनीतिक आचरण संहिता पालनामा जोड दिँदै परराष्ट्र सम्बन्ध र कूटनीतिक आचरणलाई व्यवस्थित गर्नेतर्फ वर्तमान सरकार क्रियाशील रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी तारकेश्वर नगरपालिका 10ले आज मनमैजुमा आयोजना गरेको कार्यक्रममा उनले कूटनीतिक आचरणमा प्रधानमन्त्री, मन्त्री र सार्वजनिक पद धारण गरेका सबै व्यक्तिलाई समान रूपमा लागू गर्न आफूहरू लागि परेको बताएका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठसँग नेपालका लागि चिनिया राजदूत चाङ माओमिङ र भारतका राजदूत नवीन श्रीवास्तवले बेग्ला बेग्लै भेट गरेका छन्। चिनिया राजदूतसँगको भेटमा नेपाल र चीनबीच आपसी हितमा आधारित व्यावहारिक सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा छलफल भएको बताइएको छ। त्यसैगरी भारतका राजदूतसँगको भेटमा ऊर्जा तथा जलस्रोत क्षेत्रमा सहकार्य विस्तार गर्ने विषयमा छलफल भएको छ। बाल अधिकार, श्रमिक अधिकार र सामाजिक न्यायका क्षेत्रमा क्रियाशील नागरिक संस्थाहरूले बालश्रम अन्त्यका लागि बालश्रम सम्बन्धी ऐनलाई कार्यान्वयन योग्य बनाउन आग्रह गरेका छन्। बालश्रम निषेध तथा नियमित गर्ने ऐन 2056लाई प्रतिस्थापन गर्न तयार गरिएको विधेयक 2083को मस्यौदामाथि सुझाव प्रस्तुत गर्दै ती संस्थाहरूले यस्तो आग्रह गरेका हुन्। आज वर्षाका कारण बीपी राजमार्गको जोखिमलाई मध्यनजर गर्दै सुरक्षा निकायले आवागमन बन्द गरेको छ। जिल्ला प्रहरी कार्यालय धुलीखेलले उक्त राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको नमोबुद्ध स्थित कटुन्जेदेखि रोसीको मङ्गलटार सडक खण्ड दिउँसो 3:30 बजेदेखि बन्द गराएको हो। वर्षाका कारण रोसी खोलामा ठूलो बाढी आएकाले सम्भावित जोखिम नहोस् भन्ने हेतुले आवागमन बन्द गराइएको कार्यालयले जनाएको छ। प्रहरीले नेपालगञ्जमा आज हवाई फायर गरेर 3 जना लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक तथा निमित्त सूचना अधिकारी रमेश विष्टले नेपालगञ्ज उपमहानगरपालिका 22 स्थित शान्तिनगर चोक नजिक 3 राउन्ड हवाई फायर गरेर उनीहरूलाई नियन्त्रणमा लिइएको जानकारी दिए। पक्राउ परेकाहरूको साथबाट 370 ग्राम ब्राउन सुगर समेत प्रहरीले बरामद गरेको छ। पक्राउ गरेर नियन्त्रणमा लिइएकामा नेपालगञ्ज 22 का 35 वर्षीय नुर मोहम्मद किङ्गरिया, सोही स्थानका 28 वर्षीय दिनेश बासखोरी र 29 वर्षीय सरोज शाही रहेका छन्। कालीगण्डकी नदीले बगाउँदा आज एक बालकको मृत्यु भएको छ। बारा गुङ मुक्ति क्षेत्र 4 गागबेनी श्रद्धास्थल नजिक नदीले बगाउँदा 8 वर्षीय बालक वरुण गौलीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। विश्वकप लिग 2 मा नेपालले गत जुनपछि पहिलो पटक जित हासिल गरेको छ। जुनमा नेदरल्यान्ड्सलाई 16 रनले हराएर यता लगातार 4 खेलमा नेपाल पराजित भएको थियो। त्यसयता नेपालले पहिलो जित हासिल गर्ने क्रममा आज घरेलु मैदानमा युएईलाई 37 रनले पराजित गरेको हो। त्यो मैदानमा नेपालले युएईलाई जितका लागि 201 रनको लक्ष्य प्रस्तुत गरेको थियो। र एउटा विदेशको खबर, इरानसँग सम्बन्धित युद्धका कारण विश्व बजारमा तेल आपूर्ति गम्भीर रूपमा प्रभावित हुन थालेको छ, जसको प्रभाव अब दैनिक उपभोग्य वस्तुमा पनि स्पष्ट रूपमा देखिन थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। मध्यपूर्व क्षेत्र विश्वको प्रमुख तेल आपूर्तिकर्ता भएकाले त्यहाँ उत्पन्न भएको तनाव र युद्धले कच्चा तेलको आपूर्ति घटाएको छ र मूल्यमा तीव्र वृद्धि भइरहेको छ। तेल केवल इन्धनका रूपमा मात्र प्रयोग हुने होइन, यसबाट बन्ने पेट्रोलियम जन्य रसायनहरू हजारौं वस्तु उत्पादनका आधारभूत कच्चा पदार्थ हुन्। त्यसैले तेल महँगो हुँदा कपडा, खेलौना, जुत्ता, सौन्दर्य सामग्री, औषधि, प्लास्टिकका सामग्री, कम्प्युटर उपकरणदेखि लिएर बालबालिकाले प्रयोग गर्ने रङ्गीन सामग्रीसम्मको उत्पादन लागत बढेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।